कर्मचारीको असन्तुष्टि र विरोधका बावजुद पनि सरकारले कर्मचारी समायोजनमा तादरुकता देखाउन थालेको छ। बुधबार पत्रकार सम्मेलन मार्फत सामान्य प्रशासन मन्त्रालयले समायोजनका लागि आफूले जान चाहने स्थान रोजेर आवेदन दिन आग्रह समेत गरेको हो। कर्मचारीलाई आवेदन दिन मन्त्रालयले अनलाइन फर्मको समेत व्यवस्थापन गरिसकेको छ। 1,38,178 दरबन्दी स्वीकृत गरेको मन्त्रालयका अनुसार 21 दिनभित्र कर्मचारीले समायोजनका लागि आवेदन दिइसक्नुपर्नेछ।
कर्मचारी सङ्घ, प्रदेश, स्थानीय तह कहाँ पर्ने हो भन्ने कुरा चाहिँ सफ्टवेयरबाट नै आउँछ। त्यसै कारणले फारम नभरेकै कारणले समायोजन नहुने होइन। जसले समायोजन प्रक्रियामा जान्न भन्छ अथवा तोकिएको ठाउँमा जाँदैन, त्यस्तो कर्मचारीलाई फेरि अवकाश दिन सक्ने व्यवस्था पनि रहेको कारणले सबै कर्मचारीले समायोजनमा नगइकन सुख नै छैन।
सङ्घीयताको कार्यान्वयनपछि प्रदेश र स्थानीय तहमा जाने कर्मचारीले भने सङ्घमा सरुवा भएर आउन पाउने छैनन्। कर्मचारीले तोकेको प्रदेशभित्र सबै स्थानीय तहमा सरुवा हुन पाउनेछन्, तर सङ्घमा आउन चाहने कर्मचारीले भने खुला प्रतिस्पर्धाबाट भिडेर बढुवा हुनुपर्ने प्रावधान छ। सरकारले सङ्घमा कायम गरेको 47,920 दरबन्दीमा 32,000 कर्मचारीका लागि छुट्याइएको छ भने बाँकी 13,000 कार्यालय सहायक र सवारी चालकका लागि छुट्याइएको छ। साथै समायोजन गर्दा ज्येष्ठता, कर्मचारीको नागरिकतामा उल्लेखित जिल्ला र कार्य अनुभव आदिको अध्ययन समेत गरिनेछ।
स्थानीय तहमा समायोजन हुने कर्मचारी चाहिँ सम्बन्धित प्रदेशको एउटा स्थानीय तहबाट अर्को स्थानीय तहमा सरुवा हुन सक्छ। प्रदेशको कर्मचारी एउटै प्रदेशभित्रको एउटा मन्त्रालयबाट अर्को मन्त्रालयमा या मन्त्रालयबाट निर्देशालयहरू छन् प्रदेशको, त्यहाँ सरुवा हुन पाइन्छ, प्रदेशभित्रै सरुवा हुन पाइन्छ।
कर्मचारीलाई समायोजनमा जाने र पदबाट राजीनामा दिने बाहेकका विकल्प नहुने मन्त्रालयको दावी छ। साथै तोकिएकै मितिमा समायोजन फारम अनलाइन वा सम्बन्धित कार्यालयमा गएर भर्न समेत आह्वान गरिएको छ। क्यामेरामा प्रदीपमान सिंहका साथ कान्ति न्यौपाने, सिंहदरबार, काठमाडौँ।